नेपाली क्रिकेट टिम यसबेला विश्वकपको मैदानमा छ। समग्र नेपाली काङ्ग्रेस पार्टी र मेरो व्यक्तिगत तर्फबाट म हाम्रा उत्साही खेलाडीहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। हिजो आरोप लागिरहेको बेला शिरमा मुद्दा बोकेर मैदानमा उत्रिनु हुन्न हामी कैयौँले भन्यौँ, तर सम्मानित अदालतले निर्दोष साबित गरिसकेपछि यस बेलामा सन्दीप लामिछाने विश्वकपको मैदानमा हाम्रो प्रतिनिधित्व गरेर खेलिरहनु भएको अवस्था हुनुपर्थ्यो। आफ्नो खेलाडीको बारेमा अदालतले गरेको फैसला सुसूचित गरेर उनको भिसाका लागि वातावरण बनाउन सरकारले उचित पहल समयमै गर्नुपर्दथ्यो। यसमा कमजोरी कहाँ रह्यो? यो किन कमजोरी भयो? खेलकुद मन्त्री, परराष्ट्र मन्त्री र समग्र सरकारको यसबारेमा म सभामुख महोदय मार्फत ध्यानाकर्षण गराउन चाहन्छु। सभामुख महोदय, यो अवधिकै बीचमा सम्मानित सर्वोच्च अदालतले गिरीबन्धु प्रकरणमा पूर्ण पाठ सार्वजनिक गर्यो। काङ्ग्रेसबाट हामी कोही कसैले पनि त्यसबारे कुनै टिप्पणी गरेकै थिएनौँ। हामी कसैले पनि यो भनेका थिएनौँ कि सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू, तपाईँको नेतृत्वको सरकारले गरेको निर्णयलाई त सम्मानित अदालतले नीतिगत भ्रष्टाचारको दायरामा ल्याएर उभ्याएको छ। हामी बोलेकै थिएनौँ। तर उहाँले फायर खोल्दै भन्नुभयो काङ्ग्रेसले गिरीबन्धुको 70 बिघा जग्गा बेचेर कमिसन खायो। के यो आरोप सही थियो? रौद्र रूप धारणम गरेर उहाँले काङ्ग्रेसप्रति आरोप लगाएपछि सम्माननीय सभामुख महोदय, मौन धारणम गर्न सकिएन, प्रतिवाद गरियो। प्रतिवाद गरेपछि फेरि प्रत्युत्तर आयो र भनियो कि नेपाली काङ्ग्रेस पार्टीले लिखित रूपमा माफी माग्नुपर्छ। सम्माननीय सभामुख महोदय, संविधान लेख्दा सँगसँगै बसेर लेखेका थियौँ। झुटो आरोप लगाउनका लागि संविधानको अधिकार प्रयोग गर्न मिल्ने अनि सही प्रतिवाद गर्नका लागि नेपाली काङ्ग्रेसले बन्देश अनुभूति गर्नुपर्ने यो हुन सक्दैन थियो। त्यसैले हामीले त्यस बेला भन्यौँ, यो नेपाल हो, यो उत्तर कोरिया होइन। कसैले झुटो आरोप लगाउँछ भने सही ढङ्गको प्रतिवाद नेपाली काङ्ग्रेस पार्टीले गर्न सक्दछ। सभामुख महोदय, म यो ठाउँमा आइपुग्दै गर्दाखेरि दुईटा झुटको सन्दर्भमा स्पष्ट गर्न चाहन्छु। मेरो एकजना परम आदरणीय मित्रले केही दिन अगाडि गिरीबन्धु प्रकरणमा कानुन बनाउँदै गर्दा काङ्ग्रेसले किन संशोधन हालेन भनेर भन्नुभयो। अध्ययन गरेरै बोल्ने मेरो पुरानो परमित्र हुनुहुन्छ। हाम्रो संसदको तथ्यले चाहिँ के भन्छ सभामुख महोदय भने काङ्ग्रेसका सांसद राधेश्याम अधिकारीले सट्टापट्टा वा स्थानान्तरणको स्वीकृति दिन सक्ने व्यवस्था सहितको संशोधन सहितको समितिको प्रतिवेदन राष्ट्रिय सभामा पेश भएपछि सो प्रावधान हटाउन संशोधन राख्नुभयो। विधेयक बहुमतले पारित भयो। काङ्ग्रेसले त्यसको विपक्षमा मत प्रकट गर्यो। मैले साथीहरूलाई अध्ययनका लागि सजिलो होस् भनेर मिति उल्लेख गरिदिन्छु। 2076 साल भदौको 30 र 31 गते संसदमा राष्ट्रिय सभाको त्यो अभिलेखलाई हेर्न सकिन्छ, जो अहिले पनि सुरक्षित छ। सभामुख महोदय, राष्ट्रिय सभाभन्दा अगाडि प्रतिनिधि सभामा 75 सालको फागुनमा त्यो विधेयक आयो। नेपाली कङ्ग्रेस पार्टीका माननीय सांसदहरू डिला सङ्ग्रौला, लक्ष्मी परियार, दिव्यमणिराज भण्डारी र देवप्रसाद तिमनसिलाले संशोधन दर्ता गर्नुभएको थियो। त्यसैले काङ्ग्रेसले संशोधन दर्ता गरेन भनेर फेरि कसैले पनि भन्न चाहनु भएमा अध्ययन गरेर आउनुहुनेछ, म यो आग्रह गर्न चाहन्छु। सभामुख महोदय, म यहाँनिर गृहमन्त्रीजीलाई खोज्न चाहन्छु। सत्ता गठबन्धनको सबैभन्दा ठुलो दलको अध्यक्षले काङ्ग्रेसले बेचेर 70 बिघाको कमिसन खायो भनेर जे आरोप लगाउनु भएको छ त्यसमाथि अनुसन्धान गरेर काङ्ग्रेसलाई दण्डित गर्न के तपाईँ गिरीबन्धुको फाइल खोल्नका लागि तयार हुनुहुन्छ? म जान्दछु खोल्न होइन सभामुख महोदय, म जान्दछु खोल्न होइन, बोल्न पनि उहाँ सक्नुहुन्न। बोल्न सक्नुभएको भए शिक्षा मन्त्री उपरको शब्द फिर्ता लिनुहोस् सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू, उहाँले दमदार ढङ्गले भन्न सक्नुहुन्थ्यो। नम्रतापूर्वक पनि उहाँले भन्न सक्नु भएन। म दृढतापूर्वक दुईटा कुरा भन्न चाहन्छु। पहिलो, विवाह कसले कोसँग गर्ने त्यो कुरा व्यक्तिको नितान्त व्यक्तिगत स्वतन्त्रताको कुरा हो। अघिल्लो पुस्ताको कोही पनि अग्रज आदरणीय नेताहरूले पछिल्लो पुस्ताको जुनसुकै दलका हुन् उदाउँदै गरेको कुनै पनि राजनीतिक नेतृत्वलाई निरुत्साहित गर्नुहुन्न, प्रोत्साहित गर्नुपर्छ। दोस्रो, प्रधानमन्त्रीको उचाइमा पुगिसक्नु भएको नेताहरूले एक अलग सम्मानको उचाइमा रहनुपर्छ। हामी जोसँग पनि जहाँ पनि जोरी गर्नलाई खोज्नका लागि मैदानमा उत्रिनुहुन्न। कसैलाई निष्ठुरी साइला भनिदिएको छ, कसैलाई बैगुनी कान्छा भनिदिएको छ। यो ढङ्गको अभिव्यक्ति सम्माननीय पूर्व प्रधानमन्त्रीलाई शोभा दिँदैन। काठमाडौँको मेयरसँग कुनै कुरामा भिड्नु पर्यो भने उपप्रमुखलाई भन्दा हुन्छ नि।
त्यही तहमा रहेको पार्टीका प्रतिनिधिहरूलाई भन्दा हुन्छ नि, तिनले त्यही भने भइगयो नि कि मेयर साहब संयमले बोल्नुहोस्, जेल बसेका नेताहरूको सम्मान राखेर बोल्नुहोस् या तपाईँको शैली बदल्नुहोस्, तर आफै सुरिनु भयो बोल्न। यो प्रकरणमा म केवल यति मात्रै भन्न चाहन्छु सभामुख महोदय, सङ्घ र स्थानीय तहबीचको द्वन्द्वमा बढी संयमित सङ्घ हुनुपर्छ। न्यु रोडमा नागरिकको सुविधाका लागि सडक पेटी बढाउन जरुरी थियो। बालेनले जे गरेका थिए ठिक गरेका थिए, उनलाई त्यहाँ काम गर्न दिनुपर्छ। सङ्घले यसमा कुनै पनि प्रकारको हस्तक्षेप गर्ने कुराबाट सङ्घ फिर्ता हुनुपर्छ। म यो आग्रह गर्न चाहन्छु। सभामुख महोदय, गिरुबन्धुकै प्रकरणको बेलामा काङ्ग्रेसले कमिसन खायो भनेर आरोप लगाएकै बेलामा बडा झोकपूर्वक नेपाली काङ्ग्रेस अलोकतान्त्रिक दल हो भनेर पनि भन्न भ्याइदिनु भयो सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूले। हाम्रा हरेक राजनीतिक दलभित्र थोर बहुत अलोकतान्त्रिक चरित्रहरू छन्। यसको हल आरोप होइन, आत्मसमीक्षाबाट हुन्छ। मैले यसो स्मरण गरेँ, 2 वर्ष अगाडि मात्रै त हो सभामुख महोदय, काङ्ग्रेस र एमाले दुवै दलको अधिवेशन भएको, दुवै दलभित्र नेतृत्वको लागि चुनाव भएको, जितार भएको, काङ्ग्रेसको सभापति संसदमा हुनुहुन्छ, प्रतिस्पर्धी 3 जना हुनुहुन्थ्यो, शेखर कोइराला, प्रकाश मानसिंह र विमलेन्द्र निधि पनि संसदमा हुनुहुन्छ। मैले यसो सम्झेँ अघिल्लो अधिवेशनका दुईटा प्रतिस्पर्धीहरू कहाँ हुनुहुन्छ होला भनेर। कृष्णप्रसाद सिटौला राष्ट्रिय सभाको संसदीय दलको नेता हुनुहुन्छ, अर्को नेता अघिल्लो अधिवेशनको प्रतिस्पर्धी चाहिँ संसदमा हुनुहुन्न, कहीँ पेलिएर बेपत्ता हुनुभएको छ कि भनेर नसोच्नु होला, शीतल निवासमा हुनुहुन्छ, सम्माननीय राष्ट्रपतिको रूपमा यो देशको जिम्मेवारी चलाइरहनु भएको छ। सभामुख महोदय, म यति भनिसकेपछि यो प्रश्न गरेर सरकारमा रहेको सबैभन्दा ठुलो दलको आदरणीय कमरेडहरूलाई लज्जित बनाउन चाहन्न कि एमाले पार्टीभित्र पनि अध्यक्ष पदमा प्रतिस्पर्धा गर्ने दुस्साहस गरेका कमरेड भीम रावल कहाँ हुनुहुन्छ भनेर म सोध्न चाहन्न। सोध्न चाहन्छु, प्रधानमन्त्री र एमाले पार्टीको अध्यक्षलाई सोध्न चाहन्छु, के तपाईँहरू सीता दर्जीलाई चिन्नुहुन्छ? सीता दर्जी बुटवलको चोकको सार्वजनिक टोयलेट सफा गर्ने एउटा महिलाको नाम हो। श्रीमानको मृत्यु भएको छ, दुईटा छोराछोरी छन्, तिनलाई खुवाइराखेर घाँस काटेर जम्मा गरेको पैसा 5 लाख रुपियाँ सुप्रिम सहकारीमा उनले जम्मा गरिन् र सुप्रिम सहकारी त्यसमध्येको हो जो गोर्खा मिडियामा गएर करोडौँ रुपियाँ थुप्रिँदै गर्दा सुप्रिम सहकारीबाट ठगियो। सभामुख महोदय, यो सीता माताको देश हो। सीता माता मन्दिरमा पूजा गरिन्छ र एउटा सिधा टोयलेट सफा गरेर आएको पैसा, घाँस काटेर आएको पैसा लुटिन्छ। कुनै बेला कम्युनिस्ट पार्टीले ह्याप्स र ह्याप्स नट भन्दै गर्दा मार्क्सले बोलेको दर्शनलाई बुझाउनका लागि कोही त भने जहाजमा हरर, कोही त भने पसिना तरर हाम्रो नेपालमा भन्दै गरेको गीतको भाकामा भन्ने हो भने कोही सीता सदाबहार पुजिने, कोही सीता सहकारीमा लुटिने हाम्रो नेपालमा। के नेपालको कम्युनिस्ट आन्दोलनले यही कुरालाई भन्ने गर्दछ, यही कुरालाई सोच्ने गर्दछ? सभामुख महोदय, चोकमा मकै पोलेर बेच्ने हाम्री आमाहरू, चोकको कुनामा जुत्ता सिलाएर बसेर घाँस काटेर सहकारीमा रकम जम्मा गर्नेहरू, यो देशको प्रत्येक सहकारीमाथि जहाँनिर अपचलन भएको भनिएको छ त्यहाँ साँचो तथ्यपूर्ण छानबिन होस्। म यो बेलामा यसो भन्दै गर्दाखेरि सहकारीका सञ्चालकहरू, ती सहकारीका सञ्चालकहरू जसले साँच्चै विधिपूर्वक चलाउनु भएको छ, जसले साँच्चै आफ्नो सहकारीलाई विधिसम्मत ढङ्गले सञ्चालन गर्नुभएको छ र कुनै अपचलनको मुद्दा छैन। म मेरै गाउँठाउँको मेची कृषक सहकारीलाई सम्झिन चाहन्छु, म एनएमसीलाई सम्झिन चाहन्छु, मेरो जिल्लाको मुटुको सहारालाई सम्झिन चाहन्छु। सभामुख महोदय, त्यस्ता सहकारी सञ्चालकहरू जो विधिमा छन्, तथ्यमा छन्, कसैको रकममाथि अपचलन नगरी चलाएका छन्, ती सबै सहकारीहरूलाई आरोपित गर्ने काम हामी कसैले पनि कहीँ पनि गर्नुहुन्न। तर ती सहकारीहरू जसले सञ्चालन गर्दै गर्दाखेरि मिलोमतोमा धन्दा गरेका छन् र जनताको पसिनालाई पसिनामाथि लुट गरेका छन्, ती कसैले पनि उन्मुक्ति पाउने अवस्था अबको दिनमा बन्नु हुँदैन। त्यसैले यो बेलामा मैले नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट फेरि पनि विनम्रतापूर्वक अपिल, विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, सबै खाले आग्रहहरू मुक्त भएर, पूर्वाग्रहहरू मुक्त भएर यो अनुसन्धानको विषयलाई गहिराईमा जाउँ, गम्भीरतापूर्वक छानबिन गरौँ। मैले मेरो अभिव्यक्ति टुङ्ग्याउँदै गर्दा सारमा फेरि पनि बितेको 2.5 महिनाको मैले समीक्षा राखेँ, सम्माननीय प्रधानमन्त्रीको भूमिकाको, प्रतिपक्षको भूमिकासम्मको समीक्षा राखेँ। सभामुख महोदय, प्रतिपक्षले यो बेलामा संसद अवरोध गर्यो रे भन्दै गर्दा नबिर्सिदिनु होला, संसदमा त्यो प्रकारको दृश्यहरू भएनन् जुन प्रकारको अमिला तिता दृश्यहरू विगतमा भएका थिए। बिमिस्टेकको प्रस्ताव आउँदै गर्दा संसदमा पेश भयो, लगानी सम्मेलन सम्बन्धी प्रस्ताव आउँदै गर्दा संसदमा पेश भयो, सम्माननीय राष्ट्रपतिले नीति तथा कार्यक्रम पेश गर्दै गर्दा कुनै पनि अवरोधको वातावरण संसदमा भएन।
प्रतिपक्षले जिम्मेवार ढङ्गले, सही ढङ्गले, शालीन ढङ्गले, विनम्र ढङ्गले तर बुलन्द ढङ्गले उठाएको आवाजको बदौलत आज सहकारी छानबिन समिति बनेको छ र सीता दर्जी जस्तो बुटवलको चोकमा पसिना बगाएर काम गरिरहेको एउटा श्रमजीवी महिलाको पसिनाको रक्षा हुने अवस्थामा हामी पुगेका छौँ। यो बेलामा सर्वहारा त्यो वर्गको रक्षा, त्यो जम्मा गर्ने रकम जम्मा गर्ने वर्गको रक्षाको सन्दर्भमा हामी गम्भीर बनौँ। संसदीय छानबिन समिति त्यही विषयमा गम्भीर बन्न सकोस्। यति भनिराखेर म मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु।